सम्भोग धेरैको नजरमा केवल आनन्दको कुरा हो, तर अध्यात्म भन्छ यही ऊर्जा यदि सही ढङ्गले प्रयोग गरियो भने मानवलाई परम चेतनासम्म पुर्याउने शक्तिशाली मार्ग बन्न सक्छ। हाम्रो समाजमा सम्भोगबारे खुला रूपमा कुरा गर्न मानिसहरूलाई अझै पनि धेरै लाज लाग्छ। तर वास्तविकता के हो भने यो जीवनको सबैभन्दा प्राकृतिक र शक्तिशाली अनुभव हो। जनावरहरूले पनि सम्भोग गरिरहेका हुन्छन्, सन्तान जन्माउँछन्। जनावरहरूलाई सम्भोग गरेको देखेर हामी रमाइरहेका हुन्छौँ। उनीहरूले बिना सङ्कोच, कुनै लाज हुँदैन, आनन्दले उनीहरू सम्भोग गरिरहेका हुन्छन्। मानवले पनि त्यही जनावर जस्तै सम्भोग गर्यो, बच्चा जन्मायो, त्यति मात्र गर्यो। तर यो सम्भोगलाई उसले आफ्नो अध्यात्ममा रूपान्तरण गरेको भए मानिस परम चेतनासम्म पुग्न सक्थ्यो। सम्भोगलाई धेरैले केवल आनन्दको रूपमा मात्र सम्झिन्छन्, कोही यसलाई बच्चा जन्माउने प्रक्रिया मात्र देख्छन्, तर हामी यसको गहिरो रहस्य बुझ्न कोसिस गर्दैनौँ। सम्भोग केवल शरीरको क्रिया होइन, यो जीवन ऊर्जाको विस्फोट हो। यसै ऊर्जाबाट नयाँ जीवन जन्मिन्छ। तपाईँ हामी सबै सम्भोगकै उपज हो। यदि प्राकृतिक रूपमा सम्भोग नभइदिएको भए मानिसको जीवन अस्तित्वमा हुँदैन थियो होला। तन्त्र र योगले भन्छ, यदि यही ऊर्जालाई बाहिर नफालेर भित्रै आफ्नो रूपान्तरणमा लगाउने हो भने मानिस असाधारण चेतनामा प्रवेश गर्न सक्छ। सम्भोगको चरम क्षणमा मन खाली हुन्छ, समय हराउँछ, अहङ्कार हराउँछ, रिस, क्रोध, लोभ सबै हराइसकेको हुन्छ। ठ्याक्कै यस्तै अवस्था ध्यानमा पनि हुन्छ, जहाँ केवल म छैन, केवल उपस्थिति मात्र हुन्छ। ध्यान अवस्थामा पनि काम, क्रोध, लोभ, मोह, अहङ्कार, रिस, राग, द्वेष सबै हराइसकेको हुन्छ, मन खाली भइसकेको हुन्छ। बस ध्यान अवस्थामा मानिस आनन्दमा हुन्छ। अध्यात्म भनेको चेतनाको विस्तार हो। सम्भोग भनेको जीवन ऊर्जाको विस्फोट हो। यी दुई जब मिल्छन् तब अद्भुत अनुभव हुन्छ। आध्यात्मिक गुरु रजनीश ओशोले सम्भोगदेखि समाधितिर भन्ने एउटा पुस्तक लेख्नु भएको छ। त्यो पुस्तकमा यौन ऊर्जालाई कसरी ध्यानमा रूपान्तरण गर्ने भन्ने विषयमा उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। मानिसले सबैभन्दा बढी घृणा गर्ने भनेको त्यही यौनलाई नै हो, त्यही सम्भोगलाई नै हो। तर यही यौन सम्भोगलाई जीवन रूपान्तरणमा लगाउने हो भने मानिसको जीवन फुल जस्तै सुन्दर बन्न सक्छ भनेर सरल तरिकामा उहाँले व्याख्या गरिदिनु भएको छ। तन्त्र साधनामा सम्भोगलाई दबाउने होइन, सचेत रूपमा स्वीकार्ने र रूपान्तरणमा लगाउनु हो। पुरुष र महिला दुवै ध्यानमा बस्छन् तब आफ्नो श्वासभित्र गएको र बाहिर फालेको, आफ्नो तेस्रो नेत्रमा ध्यान फोकस गरेको र शरीरको कुन कुन अङ्गमा कस्तो सेन्सेसन भइरहेको छ त्यसमा ध्यान फोकस गर्नुपर्छ। त्यो क्षणमा शारीरिक आनन्द भन्दा पनि आत्माको मिलन हुन्छ। त्यसकारण सम्भोग ध्यान बन्न सक्छ, सम्भोग प्रार्थना बन्न सक्छ। सम्भोगलाई घृणा गर्ने होइन, त्यसलाई सहर्ष स्वीकार गरेर जीवन रूपान्तरण गर्ने कलाको रूपमा मानिसले सिकेको भए अहिले ऊ यौनकै पछि लाग्नुपर्ने अवस्था थिएन। मानिसको जीवन समाप्त हुने अवस्थासम्म पनि ऊ यौनकै लागि दौडिरहेको हुन्छ, यौन नै खोजिरहेको हुन्छ। त्यसकारण ऊ आफ्नो यौनलाई जीवन रूपान्तरणमा लगाउने कला सिकेको नहुनाले उसको जीवन बर्बाद भइरहेको हुन्छ। यौन ऊर्जा जहिले पनि जीवनको ऊर्जा तल तल बग्न खोज्छ। यो तल बग्न खोज्ने यौन ऊर्जालाई रूपान्तरण गरेर माथि लग्न सकियो भने जीवन जसको पनि बदल्न सक्छ। त्यसको लागि विधि र कला सिक्नुपर्ने हुन्छ। अब प्रश्न उठ्छ, यो ज्ञानलाई दैनिक जीवनमा कसरी प्रयोग गर्ने? पहिलो, आफ्नो शरीर र भावना बुझ्ने, सजग हुने। दोस्रो, सम्भोगलाई केवल शारीरिक आनन्दको रूपमा नलिने, यसलाई ध्यानको एक हिस्सा बनाउने। तेस्रो, अविवाहित हुनुहुन्छ भने यो सम्भोग ऊर्जालाई योग, ध्यान, साधना, सृजनशीलता वा कलामा रूपान्तरण गर्न सकिन्छ। तपाईँ हामीमा जब सम्भोगको चाहना जति बढी हुन्छ त्यति नै मन छटपटाउन थाल्छ।
विपासना गर्ने विपासी साधक तपाईँ हुनुहुन्छ भने यदि यौनको चाहना तीव्र भयो भने शरीरको कुन कुन अङ्गमा कस्तो संवेदनाहरू उत्पन्न हुँदैछन् त त्यसलाई साँची भावले, सजग भावले हेर्नुपर्ने हुन्छ। त्यो संवेदना एकछिन रहन्छ, एकपछि आफै हराएर जान्छ। हाम्रो शरीरमा उठेको संवेदनाहरू पनि एकछिन जन्मिन्छ, एकछिन मरेर जान्छ, हराएर जान्छ। त्यो संवेदनालाई समातेर हामी कर्ममा उत्रियो भने त्यसपछि गलत हुन थाल्छ, त्यसले रियालिटी सिर्जना गर्न थाल्छ। जब मनमा लोभ, क्रोध, मोह, अहङ्कार, यौन चाहना त्यस्ता किसिमको भाव आउँछ र त्यो भाव आइसकेपछि शरीरको कुन कुन अङ्गमा कस्तो कस्तो किसिमको संवेदनाहरू उठ्यो, त्यो संवेदनाहरूलाई सजग भावले हेरिरहने हो भने त्यो संवेदनाहरू आफै हराएर जान्छन्। यो सम्भोगलाई हामीले जीवन रूपान्तरण गर्ने कलामा प्रयोग गर्न जरुरी छ। सम्भोग र अध्यात्म विरोधी होइनन्, यी एउटै सिक्काका दुई पाटा हुन्। एउटाले जीवन दिन्छ भने अर्कोले मुक्ति दिन्छ। जब दुवैलाई मिलाउन सकिन्छ तब जीवन एक पूर्ण र पवित्र बन्छ। आदरणीय दर्शक महानुभाव, आज हामी यस भिडियोमा सम्भोग र अध्यात्मको कुरा गर्यौँ। सम्भोगलाई हामीले साधनामा रूपान्तरण गर्न सक्ने हो भने तपाईँ हाम्रो जीवन सम्भोगमा मात्र इनर्जी हामी खर्च गरिरहेका हुन्छौँ, त्यो इनर्जी साधनामा रूपान्तरण गर्न सक्ने कला सिक्ने हो भने तपाईँ हाम्रो जीवन बदलिन सक्छ। त्यसकारण फुल जस्तै जीवन बनाउन चाहनुहुन्छ भने सम्भोगलाई साधनामा रूपान्तरण गर्ने कला सिक्न अत्यन्तै आवश्यक छ। आदरणीय दर्शक महानुभाव, आजको भिडियो तपाईँहरूलाई जानकारीमूलक लागेको होला भन्ने आशा लिएको छु। यस्तै यस्तै ज्ञानवर्धक भिडियोहरू हेरिरहनको लागि हाम्रो शून्य टक युट्युब च्यानललाई सब्सक्राइब पनि अवश्य गर्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।